भएको छ पुरै बालुवा चाहिँ यो खेत लगभग 2-2.5 बिघा जग्गा कटान भएको।
त्यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार। आँधी र हुरी आउँछ कहिले पानी र असिना, हिना र मिना पार्दछ फेरि दुखीकै पसिना।
के नाम हो नि हजुरको? ए कति हो यो नोक्सान, कति कट्ठा हो यो?
आँधी र हुरी आउँछ कहिले पानी र असिना, हिना र मिना पार्दछ फेरि दुखीकै पसिना।
ए पुरै
सुखी ज्यानलाई कस्तो छ यता पहिरो पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा।
के गरेको? कति
हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार।
2000 कति सालको हो यो? 2020 सालको। वडा नम्बर 9 को खेतमा पुरै यो धान रोपिसकेपछि खेतमा ल्याएर चाहिँ यो काङ्क्रिटोहरू फालेको छ। लगभग 1.5 बिघा जग्गामा किसानहरूको यसरी समस्या भएको देखिन्छ।
हिजो नि उस्तै आज नि उस्तै भोलि के हुने हो, न दिन राम्रो न साँझ हाम्रो कतिन्जेल रुने हो। हिजो नि उस्तै आज नि उस्तै भोलि के हुने हो, न दिन राम्रो न साँझ हाम्रो कतिन्जेल रुने हो। यता राम रमितै छ यता औँसी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार, चरी लैजा समाचार, हामी भयौँ बेघरबार।
ए के भयो हजुरको चाहिँ? कति कुखुरा थियो? ए
दैवको घर छ भन्थे माथि रहेनछ रानी हो, जे सुख दुःख सहनु पर्ने यही एका जुनी हो।
यो दुईटा हुन् हजुरका छोरा? दुईटा ए छोरा कहाँ छन् त?
दैवको घर छ भन्थे माथि रहेनछ रानी हो, जे सुख दुःख सहनु पर्ने यही एका जुनी हो। त्यता कोही त होला कि यता सौरै खसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ लैजा समाचार हामी भयौँ बेघरबार। चैलैजा समाचार हामी भयौँ बेघरबार। चैलैजा समाचार हामी भयौँ बेघरबार। चैलैजा समाचार हामी भयौँ।